केही समय अघि लोकमतसँगको अन्तर्वार्ताका क्रममा डाक्टर भीम रावलले भनेका थिए, ज्यान मुद्दामा अभियोग लागेर फरार रहेका व्यक्ति एमालेकै टिकट लिएर आए। रावलको उक्त भनाइको तात्पर्य थियो, नेतृत्वमाथि प्रश्न र प्रतिस्पर्धा गरेको आधारमा आफूलाई किनारा लगाइयो, तर खराब प्रवृत्तिलाई काखी च्यापियो। एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओलीमा काखा र पाखाको विषय नौलो होइन। 2078 सालमा नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनले संशोधनसहित पारित गरेको विधानको प्रस्तावनामा भनिएको छ, यस पार्टीका सबै सदस्यहरू समान छन्, पार्टीको सार्वभौम अधिकार सदस्यहरूमा निहित रहनेछ, यसको प्रयोग विधान अनुसार हुनेछ। त्यति मात्र भनिएको छैन, यो जनाधारित कार्यकर्ता पार्टी हो, पार्टी निर्माण र सञ्चालनमा लोकतान्त्रिक पद्धति अवलम्बन गरिनेछ। पार्टी सञ्चालनलाई मार्गदर्शन गर्ने मुख्य पार्टी विधान पढ्दा र बुधबार बसेको नेकपा एमालेको सचिवालयको बैठकको निर्णय हेर्दा एमाले आफ्नो विधानभन्दा धेरै फरक ट्र्याकमा अघि बढिसक्यो भन्दा कुनै हिचकिचाहट मान्नु पर्दैन। बुधबारको बैठकले पार्टीका पूर्व उपाध्यक्ष समेत रहेका नेता उनै रावललाई त सङ्गठित सदस्यबाटै हटायो। पार्टी स्थायी कमिटी सदस्य वृन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसेनालाई 6 महिना पार्टीको काम गर्नबाट बन्देज लगायो, यानि कि निलम्बन गर्यो। अब प्रश्न उठ्छ, पार्टीको विधानमा पार्टी सञ्चालन लोकतान्त्रिक पद्धतिबाट गरिनेछ भनिएको छ, अनि चरित्रमा भने लुई चौधौंले उही बेला आफ्नो अहङ्कारको सीमा नागेपछि म नै राज्य हुँ भने जस्तै प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले म नै विधान हुँ भन्ने जस्तो व्यवहार गरेको पुष्टि भएन त? अनि प्रश्न उठाउने कुनै नेतालाई निलम्बनको डन्डा त कसैलाई पार्टीबाट नै निष्कासनसम्मको हरकत गरिँदा न एमालेसँग लोकतान्त्रिक चरित्र रह्यो, न एमालेको विधानले काम नै गर्ने अवस्था भयो। भीम रावल नेकपा एमालेका त्यस्ता नेता हुन् जो निरन्तर पार्टीलाई सही बाटोमा हिँडाउनुपर्छ भन्ने मान्यतामा अडिग रहिरहे। पछिल्लो पटक 2074 सालको निर्वाचनमा निर्वाचित रावल संसदीय राजनीतिमा पनि एमालेको कित्ताभन्दा आफ्नो फरक मत राख्ने गर्थे। पूर्व उपाध्यक्ष समेत भइसकेका रावल एमालेको किनारामा पर्ने क्रम त जारी नै थियो, तर पार्टीबाटै हट्नुपर्ने अवस्थाको सुरुवात भने 10औं राष्ट्रिय महाधिवेशनमा ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गर्नु बन्न पुग्यो। चितवनमा भएको एमालेको 10औं महाधिवेशनमा ओलीले उपाध्यक्ष बस्न रावललाई आग्रह गरेका थिए, तर रावलले पार्टी नेतृत्वमा प्रतिस्पर्धा हुनुपर्छ भन्दै आफू अध्यक्षका रूपमा प्रतिस्पर्धाका लागि अडान लिए। ओलीको बोलीमा चलेको एमालेका लागि रावलको अध्यक्षमा उम्मेदवारी दिने अडान नै ओलीलाई सर्वसम्मत र सर्वमान्य नेता हुँ भन्ने देखाउने महत्वाकांक्षामा अवरोध खडा गर्ने बाटो बनिदियो। बाह्य आकलन र मतको तथ्याङ्कका आधारमा पनि रावलले जित्ने अवस्था भने थिएन, तर महाधिवेशनलाई महाधिवेशन जस्तो बनाउन मात्रै आफूले उम्मेदवारी दिएको बताउने रावल पराजित भएपछि ओलीले केन्द्रीय सदस्यको शपथ लिन समेत आग्रह गरे। तर एक पदमा हारेको व्यक्ति पुनः मनोनित हुन हुन्न भन्दै पन्छिएपछि उनीमाथि ओली थप क्रुद्ध बन्न पुगे। एमाले भित्रै रहेर पनि एमाले नरहेका रावललाई गत संसदीय निर्वाचनमा पार्टीले टिकट नै दिएन। उनी निरन्तर पार्टीको किनारामा पर्दै आए, तर एमाले पार्टीबाट निष्कासन गर्दा पनि अझै आफूले हार नमानेको लोकमतसँगको कुराकानीमा बताए। 5 दशक सङ्घर्ष गरेको पार्टीबाटै निष्कासनमा पर्दा पनि आफू कुनै हालतमा विचलित नभई आफ्ना शुभेच्छुकहरूको भावना अनुसार अघि बढ्ने रावलले लोकमतलाई बताए। ओलीले पार्टीलाई आफ्नो इच्छा अनुसार चलाएको भन्दै रावलले लोकमतसँग भने, ओलीको स्वेच्छाचारी पूर्ण निर्णयबाट म विचलित हुँदिनँ, त्यो मेरो पनि पार्टी थियो र हो। मैले ओलीले भन्दा बढी दुःख गरेको छु। प्रश्न नै उठाउन पाइन्न भन्ने लोकतन्त्रमा कहाँ छ? प्रश्न गरेकै आधारमा पार्टीबाट निष्कासनमा परिन्छ भने अब एमालेका बुद्धिजीवी कार्यकर्ता पङ्क्तिले पनि प्रश्न गर्ने पालो आएको छ। निरन्तर एमाले पङ्क्तिको विरोध गरिरहने रावलको निष्कासन र अन्य दुई नेताहरू निलम्बनमा पर्नुको मुख्य कारण पार्टीका हरेक गलत रवैयामा साक्षी बन्न नसक्नु नै हो। ललिता निवास जग्गा प्रकरणमा सरकार वादी भएर दायर गरेको मुद्दाका झगडिया सूचीमा रहेका भाटभटेनी सुपर मार्केटका मालिक मेनबहादुर गुरुङसँग दानमा लिएको जग्गाबारे प्रश्न उठाउँदा नै हो रावल पार्टीबाट निष्कासनमा परे र अन्य दुई नेताहरू 6 महिना निलम्बनमा परे। गत असोज 25 गते उनी मेनबहादुर गुरुङले एमालेको पार्टी कार्यालय बनाउन किर्तिपुरको 10 रोपनी 14 आना जग्गा मात्र दिएनन्। करिब 1 अर्ब रुपैयाँ लगानी गर्ने वचनबद्धताका साथ ओली र मेनबहादुरले संयुक्त रूपमा किर्तिपुरमा पार्टी कार्यालय शिलान्यास गरे। नयाँ पार्टी कार्यालय बन्ने भएसँगै एमालेका नेतादेखि कार्यकर्ता पंक्तिले खुसी मनाइरहँदा भीम रावल, वृन्दा पाण्डे र उषा किरण तिमसेनाहरूले विरोध गरे। कुनै विवादित व्यापारीले दिएको दाने जग्गामा पार्टी कार्यालय बनाउँदा त्यसको दूरगामी असर पर्ने भन्दै विरोध जनाएपछि तिनै नेतामाथि एमाले स्पष्टीकरण सोधेको थियो। रावलले त्यसमा कुनै स्पष्टीकरण नै बुझाएनन् भने पाण्डे र तिमसेनाले भने स्पष्टीकरण बुझाएका थिए, तर एमाले त्यसमा चित्त बुझाएन, जसका कारण पार्टीले निष्कासन र निलम्बनसम्मको निर्मम कदम चाल्यो। आफू विरुद्ध लाग्नेलाई किनारामै पुर्याउने ओलीको प्रवृत्ति पुनः हाबी भएको भन्दै आलोचना भइरहेको छ। ओली आफ्ना हरेक जस्तो भाषणमा आफू लोकतन्त्रका लागि 14 वर्ष जेल बसेको भन्न प्राय छुटाउँदैनन्। लोकतन्त्र र प्रश्न एक अर्काका पर्याय हुन्, तर प्रश्न गर्ने नेताहरूमाथि कारबाहीको डन्डा चलाइले तीन नेतामाथि सहानुभूति बढेको छ नै। साथसाथै लोकतन्त्रका लागि आफू लडेको र आफू लोकतान्त्रिक चरित्रको नेता हो भन्ने ओलीको भाषण, काम गराई र एमालेको विधानमाथि नै प्रश्न चिन्ह खडा भएको छ। पार्टीले कारवाही गरेपछि उषा किरण तिमसेनाले सामाजिक सञ्जालमा प्रतिक्रिया जनाउँदै पञ्चायत विरुद्ध लडेर आएको नेतृत्व पञ्चकै शैलीमा गएको आरोप लगाएकी छिन्। उनले सामाजिक सञ्जालमा लेखेकी छिन्, तल्लो तहका आम कार्यकर्ता तिनको लगाव, मेहनत र चासोको अगाध माया लाग्छ। यता 6 महिना निलम्बनको निर्णय भएछ। पञ्चायत विरुद्ध लडेर आउनु भएको नेतृत्वगणले पञ्चकै नक्कल नगर्नु भएको हुन्थ्यो। त्यस्तै स्थायी कमिटी सदस्य रहेकी वृन्दा पाण्डेले पार्टी निर्णयप्रति प्रतिक्रिया जनाउँदै नेतृत्वले गरेको 6 महिनाको निलम्बनको अवधिलाई रचनात्मक र सृजनात्मक काममा लगाउने बताएकी छिन्। पत्थरको प्रहारको उपहारस्वरूप फूल दिने भने झैँ उनले भनेकी छिन्, हामी त पार्टी काममै थियौँ, नेताले 6 महिना छुट्टी दिएको खबर सुनियो। यो अवधिलाई रचनात्मक र सृजनात्मक रूपमा प्रयोग गर्नुपर्नेछ। यहाँहरूको सुझाव पाउँ ल। रावल, पाण्डे र तिमसेनाहरू ओली प्रवृत्तिमाथि प्रश्न उठाउने प्रतिनिधि पात्र मात्र हुन्। एमालेको गलत रवैयाबारे प्रश्न उठाउँदा किनारामा परिने डरले बाह्य रूपमा नेताहरू बोलिरहेका जस्तो नदेखिए पनि नजानिदो पारामा ओलीमाथि घेराबन्दी गर्ने र कमजोर बनाउने खेल भने केही समयदेखि चलिरहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमाले राजनीतिमा सक्रिय बनाउने खेल पनि सायद ओली चरित्रलाई ब्यालेन्समा राख्नका लागि खेलिएको अर्को चाल हो भन्दा फरक नपर्ला। आफूलाई लोकतान्त्रिक भन्ने दलले प्रश्न गरेकै आधारमा नेताहरूमाथि दण्ड चलाउँछ भने त्यो पार्टीको आन्तरिक कुरामा मात्र सीमित हुँदैन। लोकतन्त्रको आवरणमा लोकतन्त्रको पर्याय प्रश्नमाथि बन्देज तत्कालका लागि आफ्नो स्वेच्छाचारिता प्रदर्शन गर्ने बाटो बन्ला, तर दीर्घकालमा त्यो नजिर बनिदियो भने न दल लोकतान्त्रिक बन्छ, न त्यो दलमा लोकतान्त्रिक चरित्र रहन्छ, न त भाषणै पछि लोकतन्त्र शब्द उच्चारण गर्ने नेताको भाषण जनताले पत्याउँछन्।